अहिले सर्वोच्च अदालतमा रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने हो कि अथवा सामान्य ढलौटीमा छोड्ने हो कि तारिकमा छोड्ने हो कि भन्ने बारेमा बहस चलिरहेको छ अदालतमा। हामी केही घण्टा प्रतीक्षा गरौँ। महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। निकै नै महत्त्वपूर्ण खबर लिएर तपाईँहरूको माझमा जोडिएको छु। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि सामान्य ढलौटीमा छाड्ने हो कि सामान्य तारिकमा धाउने हो कि छोड्ने हो कि जस्ता सबैका मनहरूमा यस्ता कुराहरू खेलिरहेको हुन सक्छ, तर यो कुरा खेल्नु स्वाभाविक हो। र दर्शक महानुभावहरू, आज रविलाई पूर्वपक्षको लागि थुनामा पठाइन्छ कि अथवा छोडिन्छ भन्ने बारेमा भित्र सर्वोच्च अदालतमा बहस चलिरहेको छ। एकदमै सबैको मन ढुकढुक ढुकढुक भइरहेको छ। रविका शुभचिन्तक, तपाईँ रविका कार्यकर्ताहरूका लागि सबैका मनहरूमा चाहिँ, मस्तिष्कहरूमा चाहिँ यो कुराहरू खेलिरहेको हुन सक्छ। र हामी आशा गरौँ, भगवानसँग प्रार्थना गरौँ, रवि लामिछाने छुट्नुहुन्छ पक्कै पनि। पूर्व गृहमन्त्री, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ। र दर्शक महानुभावहरू, पक्कै पनि उहाँलाई छोडिनै छ, छोड्नुपर्छ भन्ने मेरो पनि यो एउटा, म पनि त्यो भन्न चाहन्छु तपाईँहरूलाई सबैलाई। दर्शक महानुभावहरू, पक्कै पनि रवि लामिछानेले गल्ती गरेका छैनन् भने पक्कै पनि आज उनी छुट्छन्। सामान्य ढलौटीमा अथवा सामान्य तारिकमा उनी छुट्नेछन् दर्शक महानुभावहरू। र रवि दाईलाई को को सपोर्ट गर्नुहुन्छ, रवि दाईका को को समर्थन हुनुहुन्छ, सबैले जय रवि दाई लेख्न भने नभुल्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी अब केही घन्टा प्रतीक्षा गरौँ सबैजनाले, समाचार शुभै आउनेछ, शुभ आओस् भन्न चाहन्छु। अहिलेको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्।